सबै 109 गाउँपालिकामै गाउँ नगरपालिकाहरूमा चाहिँ हामी फेरि पनि हाम्रो निष्कर्षहरू सम्प्रेषण गर्नेछौँ। त्यसकारणले त्यसलाई यहाँ तपाईँहरू प्रतिनिधिमूलकको रूपमा आउनुभएको छ वा कतिपय साथीहरू आउनुभएको छैन। त्यसकारणले ती सबै हाम्रो छलफलको निष्कर्ष चाहिँ 109 गाउँपालिकामा त्यसलाई सम्प्रेषण गर्नुपर्नेछ। हाम्रो हिजोको अवस्था के थियो, आजको अवस्था यस्तो छ र भोलि हामी कहाँ जान चाहन्छौँ भन्ने कुराहरू चाहिँ हामी प्रष्ट हाम्रो छलफलपछि एउटा चाहिँ निष्कर्षसहित हामी चाहिँ सम्बन्धित स्वास्थ्य कार्यालयमा, सम्बन्धित गाउँपालिकामा हामी पठाउनेछौँ। यो आज जति पनि यहाँ चाहिँ प्रस्तुत भयो, यो हाम्रो आजको चुनौती हो। आजको 21औं शताब्दीको तेस्रो दशकमा हामी यस्तो हालतमा छौँ। हामीभन्दा खराब सूचाङ्क भएको प्रदेशहरू हामी आज चाहिँ हामीभन्दा खराब सूचाङ्क भएका प्रदेशहरू आज हामीभन्दा माथि आइसक्नुभयो। हामी लुम्बिनी प्रदेशमा यो हाम्रो सूचाङ्कलाई किन सुधार गर्न सकिरहेका छैनौँ? यो काङ्ग्रेस एमाले माओवादी अथवा नेपालका माओवादी पार्टीहरूले, माओवादी लगायतका तमाम पार्टीहरूले भाषण गर्ने विषय होइन, यसलाई अब कार्यान्वयन गर्ने विषय हो राजकीय तौरमा। र यी कुराहरू भनिराख्दा कि राजकीय जिम्मेवारी छन् कि नागरिक जिम्मेवारी पनि छन्, जिम्मेवारीहरू पनि छन्। राजकीय जिम्मेवारी हाम्रा अफिसहरू छन्, विभिन्न संस्थाका अफिसहरू छन्, मन्त्रालयहरू छन्, तहहरू छन् र नागरिक जिम्मेवारी पनि यहाँ पुरा गर्नुपर्ने छ। हामी यत्रो प्रयत्न गर्दा पनि हाम्रो नागरिक सचेतना नागरिक तर्फबाट पनि यसको चाहिँ यसलाई चाहिँ एउटा गर्न सकिएन। त्यहाँदेखि राजकीय जिम्मेवारी हामीले कति पुरा गरिरहेका छौँ र नागरिक तौरबाट नागरिक जिम्मेवारी पनि कति पुरा भइरहेको छ। संविधान त परिभाषित, संविधानले परिभाषा गरिसकेको छ कि सङ्घीय सरकारले यस्ता यस्ता कामहरू गर्नेछ, प्रदेश सरकारले यस्तो कामहरू गर्नेछ, स्थानीय तहले यो कामहरू गर्नेछ। परिभाषित रूपले क्लियर छ, स्पष्ट छ। तर ती परिभाषा गरिए अनुसार नभएर हाम्रो राष्ट्रिय प्रतिष्ठानमा त्यहाँ सामानमा पुगेर लुम्बिनी प्रदेशले गत साल 5-6 करोडको चाहिँ सामानहरू त्यहाँ चाहिँ बुझाइदिन, के अरे हामीले हस्तान्तरण गर्यौँ। सङ्घले गर्दैन, भेरी हस्पिटलमा त्यस्तै माग भएर आइरहेको छ। लुम्बिनी प्रदेशमा स्पाइनल कर्डको बारेमा सूचीकृत एउटा मात्र हस्पिटल छ, तर पनि त्यहाँ चाहिँ अब सङ्घले सामान दिँदैन, माग भएर आइरहेको छ। गाउँपालिका स्थानीय तहको कुरा गर्नुहुन्छ भने 2 लाखको छानो फेर्न नसकेर मन्त्रालयमा अहिले बजेट बनाइराख्दा उपमहानगरपालिकादेखि लिएर गाउँपालिका सबै वाडाहरू मान्छे त्यहाँ चाहिँ हुडुडु आइराख्नु भएको छ। 2 लाखको छानो फेर्न सकिरहेको छैन। संविधानले त स्थानीय तहले यो यो काम गर, प्रदेशले यो गर अनि सङ्घले यो गर भनेर भनिसक्यो। तदनुसार नगएर सङ्घले प्रदेशलाई हेरिरहेको छ, प्रदेशले भने सङ्घलाई हेरिरहेको छ। यो चाहिँ हामीले दोहोरो जिम्मेवारी तेह्रो जिम्मेवारी पुरा गरिरहेका छौँ।
एक दुई
त फेरि चाहिँ सङ्घीयता भनेको हामी लामो समयसम्म एकात्मक व्यवस्थामा अभ्यस्त भएको हुनाले हाम्रा कतिपय अब यो सङ्घीय व्यवस्था मुताबिक चल्नु पर्नेमा हामी चाहिँ हाम्रो एकात्मक मानसिकता अलिकति बढी देखिन्छ। यसमा विशेष गरी अब सङ्घको चाहिँ सङ्घमा चाहिँ अलिक बढी देखा पर्छ। त अब भेरी हस्पिटलमा सङ्घले हेरिरहेको छ, त्यो चाहिँ भेरी हस्पिटलका कि त ट्याग लगाउनु पर्यो, यस्ता मान्छेहरू भेरी हस्पिटलमा जान सङ्घका बिरामी हुन् भन्नु पर्यो, कि यस्ता बिरामीहरू स्थानीय तहका बिरामी हुन् भन्नु पर्यो। होइन भने जनता हामी सबैको एउटै हो। त्यसकारणले हाम्रो कामको परिभाषा भयो र हामीले यसलाई सङ्घीयतामा चाहिँ यो कामलाई चाहिँ एकीकृत गरेर संयोजित रूपले अगाडि बढाउन सकेनौँ भने यो हाम्रो च्यालेन्जहरू हामीले सामना गर्न सक्दैनौँ। यहाँ आरोप प्रत्यारोप गरेर साध्य सम्भव छैन। यो सङ्घको काम हो। के अरे उपलब्धि जति चाहिँ यो मेरो भन्ने चलन छ, उपलब्धि अथवा केही समस्या पैदा भने यो सङ्घको काम हो भन्ने छ, यो प्रदेशको काम हो भन्ने छ, यो स्थानीय सरकारको काम हो भन्ने छ। पञ्चायत दिनलाई सजिलो छ। त जिम्मेवारी पुरा गर्नको निम्ति हामी एकीकृत रूपले एकै ठाउँमा बसेर यसको सामना गर्नुपर्छ। अघि चाहिँ यहाँ चाहिँ निर्देशनालयबाट यहाँ प्रस्तुत भइसक्यो, हाम्रो सामानको हालत त्यस्तो छ, भवनको हालत त्यस्तो छ, जनशक्तिको हालत त्यस्तो छ, अरे यसको समग्र सूचाङ्कको हालत यस्तो छ।
यहाँ सबै स्थानीय तहका साथीहरू आउनु भएको छ, मैले यसलाई बारम्बार राख्छु। कोभिडको बेलामा आएका सामानहरू कहाँ कस्तो हालतमा छन्, त्यो हामीलाई अब चाहिँ जम्मा गरेर हामीलाई कहाँ चाहिने हो त्यो सामानको केन्द्रित गर्नुपर्ने छ, हस्पिटलमा केन्द्रित गर्नुपर्ने छ। बुटोल धागो कारखानाको कोभिडको बेलामा चाहिँ स्थापना गरिएको कोभिड हस्पिटल बाहिरपट्टि झुन्डेको एसीहरू चाहिँ त्यहाँ चोरा चोर्ने लगेर छिना झपटी भइरहेको। हाम्रो यस्ता सामानहरू कहाँ चाहिँ व्यवस्थित गर्नु पर्यो। त्यसैले हाम्रा अब बिल्डिङहरू बनेका छन्, सुचारू छैन। अब अहिले चाहिँ तपाईँहरू स्थानीय तहका यहाँ नेताजीहरू आउनुभएको छ, जनप्रतिनिधि आउनुभएको छ, यहाँ मानका बिल्डिङहरू बनिरहेको छ, संरचनाहरू बनिरहेको छ। अस्ति चाहिँ के अरे पूर्व प्रधानमन्त्री आएर कपिलवस्तुमा उद्घाटन गर्नुभयो, अनि त्यहीँको अध्यक्ष आएर म त सक्दैन, मेरो गाउँको बजेटले त्यो घरमा एउटा कोठामा पनि मैले सामान हाल्न सक्दैन भनेर म आएर भनिराख्नु भएको छ। ती चिजहरूलाई हामीले चाहिँ सङ्घ प्रदेश स्थानीय मिलाएर कसरी चाहिँ व्यवस्थित गर्ने हो, कसरी व्यवस्थित गर्ने? बङ्गलाचोली गाउँपालिकामा चाहिँ 6-7 वर्ष भइसक्यो त्यहाँ चाहिँ के अरे भवन निर्माण भएको, अहिलेसम्म त्यहाँ चाहिँ सेवा सुचारू राम्रो तरिकाले गर्न सकिरहेको छैन। रोल्पा जिल्ला कुरा गर्दा थबाङमा चाहिँ 1500 हस्पिटल बनिरहेको छ, 15 किलोमिटर तलतिर कुर्ला चौरमा 15 किलोमिटर बनिरहेको छ, 15 किलोमिटर घर्कियामा अर्को 1500 किलोमिटर बनिरहेको छ, जुङ्गारमा अर्को 1500 बनिरहेको छ, त्यही होलेरीमा फेरि चाहिँ 1500 बनिरहेको छ। भन्दाखेरि चाहिँ भवनले उपचार गर्ने हो कि प्रविधि अथवा जनशक्तिले उपचार गर्ने? यसकारण यस्ता चिजहरूलाई हामीले चाहिँ एकै रूपमा छलफल नगरिकन एक्लै एक्लै भुटभुटिएर के हुँदैन, एक्लै एक्लै भुटभुटिएर हुँदैन। त अब अरू प्रदेशले के गर्छन्, हाम्रो प्रदेशमा स्वास्थ्य क्षेत्रलाई हामी सबै मिलेर केही नगरेर अब हाम्रो निकासै छैन, हाम्रो उपाय नै छैन। बाल मृत्यु, शिशु के अरे मातृमृत्यु त काली लाग्दछ, पुर्कोपना यही छ, के अरे कम उमेर यही छ, खाद्य भण्डार यही छ। त्यस कारण यी चिजहरूलाई हामीले चाहिँ कसरी सामना गर्ने, यस्ता गोष्ठीहरू अघि चाहिँ त्यहाँ चाहिँ देखाइसक्नुभयो। यस्ता गोष्ठीहरू योभन्दा अगाडि धेरैवटा भए, योभन्दा पछि पनि हुनेछन्, आज पनि भइरहेछ। त निष्कर्ष के भइरहेछ भन्दाखेरि चाहिँ फेरि गोष्ठी टु गोष्ठी, गोष्ठी टु गोष्ठी भइरहेछ। त्यसकारणले मुख्य रूपले राजनीतिक रूपले सबै जिम्मेवारीहरू लिनुपर्दछ, लिएका छौँ र जनप्रतिनिधिहरूले यसको चाहिँ जिम्मेवारी लिएका छौँ। र अब जनशक्तिको हकमा चाहिँ यहाँ चाहिँ 40-42 वर्ष अगाडिको जनशक्तिको दरबन्दी छ, नयाँ ओएनएम भएको छैन, त्यसले आजको समस्या चुनौतीको सामना गरिराख्नु परेको छ। यसलाई कसरी चाहिँ अब के पार लगाउने, यो हाम्रो आजको चुनौती भयो। अर्को चाहिँ यहाँ अघि प्रस्तुति क्रममा पनि आइसक्यो, हाम्रो समुदायगतमा एउटै नीतिले सबै ठाउँतिर त्यो क्याप्चर गर्न सकिरहेको छैन। रोल्पाको हेल्थ पोलिसी जनरल पोलिसी आउनु भयो, त्यहाँको तरिका तल मल्चौरमा चाहिँ फिट खाइरहेको छैन। तराई क्षेत्र, पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा चाहिँ अब के अरे रुकुमपुरमा गयो भने दम म्याक्सिमम छ, तल तराईमा आयो भने दम छैन, होइन? माथि मृत्यु दर अलिक कम छ, तराईमा आयो भने माथि मृत्यु दर अलिक बढी छ, हात्तीपाइले तलपट्टि बढी छ, माथि छैन। यसलाई चाहिँ हाम्रो तीन थरी, हामी चाहिँ हाम्रो लुम्बिनी प्रदेश तीन थरीको फ्ल्याटमा छौँ हामी, तराई, पहाड र हिमाल। यो तीनवटा फ्ल्याटमा स्वास्थ्य नीति जनरली एउटै हुँदाहुँदै पनि फ्ल्याटै पछि चाहिँ फरक फरक हाम्रो चाहिँ अब के अरे समस्याहरू आइरहेका छन्। तीनवटा फ्ल्याट छ हामीसँग। त्यो तीनवटा फ्ल्याटमा चाहिँ हामी चाहिँ पहाडमा एउटा पोलिसी, हिमालमा एउटा पोलिसी र तराईमा एउटा पोलिसी गराएर गएन भने च्यालेन्जहरू पनि फरक फरक छ। फ्ल्याटै पछि चाहिँ हाम्रो च्यालेन्जहरू फरक फरक छ। र हामीले एउटै पोलिसीले तराईमा वा हिमालमा वा पहाडमा चाहिँ त्यो लागू नहुन सक्छ। यस अनुरूप चाहिँ हामी चाहिँ अगाडि जानुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब समस्याको कुरा गर्नुहुन्छ भने योभन्दा तल गएर अर्को समस्या खोज्नुपर्ने ठाउँ नै छैन, योभन्दा तल अर्को समस्या हुँदैन, हैन? अब चाहिँ यो समस्यालाई समाधान गर्ने भने तपाईँ हामीले यसलाई स्पेसल्ली ह्यान्डल गर्नुपर्छ र अब यो समस्यालाई समाधान गर्न हाम्रो जेनेरेसनमा जानुपर्छ, जेनेरेसन पुग्नुपर्छ। नयाँ जेनेरेसनमा नपुगेर अब चाहिँ सकिँदैन। सिकल म अझ त्यो सिकल भन्दा बित्तिकै एक डेढ महिना, म 2 महिना जति भयो मन्त्री भएर आएको, सिकल भन्दा बित्तिकै अझ त म आफै इरिटेट होला जस्तो भयो। जो आउँछ सिकल भनेको छ, जो आउँछ सिकल भनेको छ। ऊ चाहिँ के अरे त्यो भेरी हस्पिटलमा डे केयर मात्रै राखिदिनु भएन, त्यो हेर बिजोग छ सिकलका बिरामी। त हामीले भनी मात्रै हुन्छ, समाधान किन दिँदैनौँ होइन? त्यसकारणले यो अब सिकलका बिरामीहरू भनेको छ, त्यसपछि अरू थालेसिया भनेको छ, सबै अब बिरामीहरूको चाहिँ हामीले चाहिँ समुचित रूपले चाहिँ हामीले हल गर्नुपर्छ। यसबारेमा हामीले जनस्वास्थ्यका यहाँ आज उपस्थित सबै कार्यालयहरूले आफ्नो प्रस्तुत राख्नुहुने नै छ यससँग सम्बन्धित भएर। त मैले भन्न खोजेको सिकलको सम्बन्धी केही चाहिँ राम्रो प्र्याक्टिस गरेको छ। यसमध्ये सबैभन्दा राम्रो प्र्याक्टिस गरेको कोहलपुर र राजापुरले अलिकति गरेको छ र अरूले पनि गर्नुभएको। अब चाहिँ राजापुरले 300 जना विद्यार्थीहरूलाई रेन्डमली टेस्ट गर्दा 20% समस्या आइपुग्यो। 300 जनालाई रेन्डमली परीक्षण गर्दा 300 जनामा 20% आयो भने सिकलको समस्या आम मासमा छ। यति बुझ्नु, त्यो आम मासमा छ, त्यो आम मासमा छ। हामीले 1 लाख रुपियाँ चाहिँ त्यसलाई चाहिँ इन्सुरेन्स गरिरहेको छ, केही दिइरहेको छौँ, तर अब त्यसलाई चाहिँ कसरी हटाउने भन्दा अब सिन्सियर गाउँपालिकाहरूले यसको चाहिँ अभ्यास पनि गरिराख्नु भएको छ कि कार्डहरू वितरण गरिराख्नु भएको, बिहादेखि विवाह व्रतबन्धदेखि पोजिटिभ पोजिटिभ नेगेटिभ सबै चाहिँ स्क्रिनिङ गरिराख्नु भएको छ र त्यो ठाउँमा सुधार पनि भइरहेको छ र पाठ्यक्रममा समेत राखिसक्नुभयो। र त्यसरी चाहिँ अब चाहिँ सामाजिक रूपले अब त्यसलाई न्यूनीकरण गर्दै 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 जिरोमा नलगाउन्जेलसम्म चाहिँ हाम्रो चुनौती भइराख्ने भयो। 300मा 20% भनेको एकदम मास लेभलमा गइसकेको छ भन्ने यो हाम्रो ठुलो च्यालेन्ज विषय हो। हुँदा हुँदा चाहिँ विशेष गरी थारू समुदायलाई हुन्छ भनेको बर्दियामा के रेग्मी कि पोखरी खोला पनि देखा पऱ्यो भनेर भन्ने कुरा आइरहेको हुनाले त्यो चाहिँ अब आम मासमा चाहिँ म चाहिँ अब के अरे मगर हुँ, म बाहुन हुँ, म क्षेत्री हुँ, मलाई आउँदैन भन्ने पनि रहेन अब। त्यस कारणले यसलाई चाहिँ हामीले चाहिँ सुविचारित ढङ्गले चाहिँ यी सबै समस्याहरूलाई हामीले समाधान गरेर जानुपर्छ। र अब विद्यालय शिक्षामा हामीले यसलाई चाहिँ अब हामीले संस्थागत रूपले शनिबार बाहेक 6 दिनमा उपस्थित हुने संस्था भनेको हाम्रो विद्यालय, हाम्रो उत्तराधिकार पनि त्यही हो र दिनदिनै उपस्थित हुने संस्था पनि त्यही हो। कालिका मानव ज्ञानमा दैनिक 8000 मान्छे उपस्थित हुन्, विद्यार्थी उपस्थित हुन्छन्। त्यहाँ हाम्रो शिक्षा कसरी पुर्याउने, हामीले यो गोष्ठीलाई त्यहाँ कसरी पुर्याउने होइन? अब 8 वर्ष के अरे 8 कक्षादेखि 10 कक्षा बिचमा यो शिक्षा पुर्याउन सकिएन भने अब 11 कक्षादेखि ऊ बरालिहाल्छ भन्ने पनि छ। फेरि 11 कक्षादेखि ऊ विवाह गर्न थाल्छ, 11 12 कक्षादेखि ऊ बाहिर जान थाल्छ। त्यसले 8 कक्षादेखि 10 क्लाससम्म चाहिँ हामीले स्ट्रिक्टली यो कुराहरू स्वास्थ्य र कृषि सम्बन्धीका कुराहरू उसलाई लगिएन भने, खानपान सम्बन्धी अब कुरा लगिएन भने समस्या छ भन्छ। अस्ति बङ्गलाचुलीका प्रमुख चाहिँ सायद म कहाँ जानुभएको थियो के अरे, दैनिक चाहिँ के अरे क्यान्सरको सिफारिस गरिरहेको छु भन्नुहुन्छ, कहिलेकाहीँ पीडा लाग्छ भने ऊ चाहिँ के अरे अरू गाउँपालिका साथीले पनि भन्नुहुन्छ। तीमध्ये क्यान्सरको सबैभन्दा चुनौती केबाट भयो भन्नु लाग्छ मलाई चाहिँ खानपानबाट भयो भन्नुहुन्छ उहाँले। जङ्क फुड अब के अरे त्यो न्युट्रिसन कुनै पनि अब चाहिँ क्यान्सरसँग लड्ने न्युट्रिसन पुरा भएन भन्नुहुन्छ। त्यो एउटा कारण, तमाम कारणहरू होला। अब यता मन्त्रालयले चाहिँ के अरे 3वटा बिरामीहरूलाई 2 लाख रुपियाँ दिने भनेर भन्यो, करिब 6 लाखले पुग्ला भनेको अहिले चाहिँ 15 करोड के 6 करोडले पुग्ला भनेको अहिले 15 करोड पुग्यो। हामीले यसरी अब दिन सक्छौँ? हामीले यता निदानलाई चाहिँ छोडिराख्ने, यतातिर चाहिँ त्यो बिरामीलाई सौले 2 लाख दिँदा सङ्घले 1 लाख दिएको उसलाई पुगिरहेको छैन, तर हाम्रो यहाँ धेरै भइरहेछ। एक एक गर्दा हामीलाई यहाँ धेरै भइरहेछ, उसलाई चाहिँ उहाँ कमी भइरहेछ। त्यस कारणले यो पहिले जनचेतना बढाउने र यता हामीले चाहिँ यो रोगको निवारण गर्नको निम्ति हामी अघि नै कुन कुन गाउँपालिकाले चाहिँ सिन्सियरली लागेको पनि त्यहाँ देखायौँ, यो पनि एकअर्कालाई सेयर गर्नुपर्छ। अब यहाँ चाहिँ म तपाईँहरूलाई चाहिँ अघि के अरे नोट सरले चाहिँ 10% चाहिँ स्वास्थ्यमा छुट्याउनुपर्छ भन्ने राज्यको नीति छ, तर हामी मुख्यले 5-7% चाहिँ गइरहेका छौँ। गत साल लुम्बिनी प्रदेशका जनप्रतिनिधिहरूले स्वास्थ्यमा सबै 87 जना जनप्रतिनिधिहरूले स्वास्थ्यमा 1.5 अरबभन्दा बढी बजेट विनियोजन गर्दा स्वास्थ्यमा 73 करोड रुपियाँ छुट्याउनु, 73 लाख रुपियाँ छुट्याउनु। अहिले कति 2 अरब जति चाहिँ पुग्नु 2 अरब जति चाहिँ 87 जना जनप्रतिनिधिहरूले बजेट विनियोजन गर्दा मसँग आएको रेकर्ड अनुसार 1 करोड 32 लाख आएको छ। 1 करोड 32 लाख। त नेतादेखि जनप्रतिनिधिसम्म स्वास्थ्यमा उहाँको अब 2 अरबमा 132 करोड लाख, 132 लाख रुपियाँ छुट्याएपछि कति पर्सेन्ट उहाँहरूले यसमा ध्यान दिनुभएको रहेछ भन्ने कुरा प्रश्न बुझिन्छ। भवन जतिसुकै राम्रो बनाउनुहोस्, बाटो जतिसुकै राम्रो बनाउनुहोस्, गाडी जतिसुकै राम्रो किन्नुहोस्, स्वास्थ्य भएन भने त्यो भवन, गाडी, घोडा के काम? जीवनभर च्यालेन्ज भइराख्ने हाम्रो स्वास्थ्यलाई राम्रो सुधार गर्न सकेनौँ भने ती संरचनाहरूको कसले प्रयोग गर्ने हो, कसले भोगचलन गर्ने हो? त्यसकारणले स्वास्थ्यमा लगानी एकदम न्यून भयो। हिजो मात्र मैले हेरेको मान्य 187 जना मान्यज्यूहरूले स्वास्थ्यमा उहाँहरूले आफ्नो तर्फबाट छुट्याएको करिब 132 लाख मात्रै छुट्याउनु भएको छ। 2 अरबमा, करिब 2 अरबमा त्यसको कति पर्सेन्ट चाहिँ स्वास्थ्यमा उहाँको ध्यान गर्यो। एवं रीतिले चाहिँ हामी सबैले चाहिँ ध्यान दिनुपर्ने स्थिति देखा पर्छ। एक बजेटरी हिसाबले। अर्को चाहिँ यो स्वास्थ्य सुधार गर्नको निम्ति एउटा बजेटसँग सम्बन्धित हुन्छ, अर्को बिना बजेटका कार्यक्रम पनि हुन्छ। बिना बजेटको कार्यक्रम तपाईँ हाम्रो सोचसँग पनि सम्बन्धित हुन्छ। जङ्क फुड खानुहुन्न, खोपचन गर्न यस्ता चिज खानु, न्युट्रिएन्ट खानुहुन्छ भने बजेट लाग्छ र घर घरै सिकाउनुपर्छ, घर घरै आमा सिकाउनु, घर घरै बाबा सिकाउनुपर्छ। त यस्ता कुराहरू जनचेतना कार्यक्रमहरू पनि हामीले लान सकेनौँ। यसको निम्ति प्रभावकारी चाहिँ हाम्रो चाहिँ सबैभन्दा हेला गरिएको तर सबैभन्दा अग्रपङ्क्तिमा रहेको, म त त्यो मैले दिन मिल्ने हो भने तिनलाई चाहिँ महिनाका 12-12 15-15 अब के अरे 15वटा हजार भए पनि तलब दिएर काम लगाउनु मन लाग्छ। आमासँग स्वास्थ्य के अरे मासिका महिला स्वयंसेविका यति लागिरहनु भएको छ। सबैले ती स्वास्थ्यले पनि महिला स्वयंसेविका कहाँ हुनुहुन्छ भन्छ, डाक्टरले पनि महिला स्वयंसेविका कहाँ हुनुहुन्छ भन्छ, नेताले पनि महिला स्वयंसेविका कहाँ हुनुहुन्छ भन्छ। तर सबैभन्दा चाहिँ उहाँको जब चाहिँ हाम्रो त्यो उहाँले जसरी चाहिँ उहाँ जहाँ क्रियाशील हुनुहुन्छ त्यो ठाउँमा धेरै समस्याहरू निवारण भएका छन्। त्यस कारणले ग्रासरुटमा हाम्रो यो कार्यक्रमले कसरी त्यहाँ छुन सक्ने। हात्तीपाइलेको चरम चाहिँ समस्या चाहिँ तराईमा छ। कपिलवस्तुमा 3 पटकसम्म हात्तीपाइलेको ब्रेक भयो। पहिलो पटक 19% भयो, फेरि पनि जिरोबाट सुरु गर्नुपर्ने। दोस्रो पटक स्क्रिनिङ भयो, फेरि 14%मा छ, फेरि पनि ब्रेक भयो। फेरि तेस्रो पटक अब के अरे स्क्रिनिङ भयो, स्क्रिनिङ गर्दा 1.5मा आयो, फेरि पनि जिरोबाट सुरु गर्नुपर्ने। अहिले भइरहेको छ। अहिले पनि ब्रेक भयो, चौथो पटक हुन्छ। चन्द्रौटा नजिकमा मैले आफै चाहिँ त्यो ट्याब्लेट खुवाएर अनि चाहिँ तेस्रो दिनमा मैले चाहिँ त्यहाँ चाहिँ फोन गरेको थिएँ। फोन गर्ने क्रममा के भइरहेको छ भन्दा चन्द्रौटा नजिक एउटा गाउँमा चाहिँ 2 घन्टा भयो औषधि खाइदिनु अरे, खालि सम्झाएको सम्झा खाइदिने। पहिले नै के खबर गरेर त्यो त भ्याक्सिन बच्चा नजन्माउनु औषधि लिएर खुवाउँदैछन् भन्ने। अनि पछि चाहिँ साथीहरूले यत्र खुट्टा खस्न लागेका फोटा, सुन्निएका फोटा खोज्दै सारा घुँडा चाहिँ खस्न थाल्यो, यसको लागि हो भने चाहिँ बल्ल चाहिँ उहाँले औषधि खानु। सोसाइटी बेसमा पनि यस्ता समस्याहरू छन्। यो पनि हाम्रो च्यालेन्ज हो। फेरि चाहिँ त्यो स्वास्थ्य कर्मीको पनि होइन, हाम्रो चाहिँ सबै चाहिँ सोसाइटी च्यालेन्जमा हामीलाई चाहिँ तमाम स्वास्थ्य सोसाइटी च्यालेन्जहरू पनि छन्। यसलाई पनि तपाईँ हामीले चाहिँ मिलेरै समाधान गर्नुपर्छ। एक्लो प्रयत्नले न सङ्घले सक्छ, न प्रदेशले सक्छ, न स्थानीय तहले मात्रै सक्छ। यी कुराहरूलाई चाहिँ हामीले चाहिँ विशेष ध्यान दिएर जानेछौँ। अहिले यहाँ चाहिँ म मेन मेन कुराहरू मात्र भन्छु, किनभने यहाँ पढाइ गाउँ प्रमुखज्यूहरू आफ्नो तयारी भएको हुनाले यो कार्यक्रमलाई सके छोटाएर जिस्टमा सकाएर तपाईँहरू आफ्नो ठाउँमा जानु, किन त्यहाँ पनि काम गर्नुपर्ने छ। यहाँ एक टाकामा सर्ने रोगको एकदम बिबिकी हुन्थ्यो। कोरोना भनेपछि मान्छेहरू भागाभाग हुन्थे, ल्याप्सुमा भनेपछि भागाभाग हुन्थे। आज नसर्ने रोग करिब 95% चाहिँ हामीलाई चाहिँ थिलो थिलो बनाइरहेको छ। 45 वर्ष 55देखि अगाडि वर्ष स्ट्रोक हुन्थ्यो, अहिले 35 वर्षको मान्छेहरू हार्ट एट्याक भएर मरिरहेको छ। सुगर प्रेसर के के हो त्यो चाहिँ हामीले ठेकी नसक्नु भएको छ। यो चाहिँ कसरी समाधान गर्ने हो?
म अस्ति बुटवलमा चाहिँ के अरे त्यो हस्पिटल निरीक्षण गर्न गएको, मन्त्री भएको पहिलो चाहिँ आरम्भमा त्यहाँबाट गएँ। 300 ग्रामको बच्चा, 300 ग्रामको बच्चा जन्माएको छ। त्यो हस्पिटलले भन्छ त्यो कि 90 दिनपछि त्यो बच्चा चाहिँ त्यहाँबाट निकाल्दा 13 लाख रुपियाँ चाहिँ 13 लाख 12 देखि 13 लाख रुपियाँ त्यो बच्चालाई लाग्छ। सरकारले 8,000 रुपियाँ दिन्छ भनेर भन्छ। त्यो पनि मार्केटले बचाउनु पर्यो। त्यस्ता बच्चाहरू यो हल जतिमा चाहिँ चारैतिर चाहिँ बसिरहेको छ। तपाईँ हामी यहाँ चाहिँ ठुल्ठुला कुराहरू गर्ने मान्छेहरू यहाँ आएको मध्यम वर्गका आएका छौँ। हामीले पनि धेरै घमण्ड गर्नुपर्ने, नेपालको स्वास्थ्य नीतिको अन्तर्गत हामीले पनि धेरै घमण्ड गर्नुपर्ने स्थिति छैन। तपाईँ हाम्रो घरमा एक वा दुईवटा गतिलो अपरेसन गर्ने बिरामीले तपाईँहरूलाई छोया आउनुपर्छ, हामी सडकमा जाने उपाय छैन। स्वास्थ्य क्षेत्रलाई हामीले राम्रो नबनाउनु हो भने यो गरिबलाई गरिबलाई भनेर भनिरहेको छ, होइन नि, म त लखनऊ जान्छु, दिल्ली कहीँ जाउँला भनिरहेको छ, होइन। गतिलो एउटा वा दुईवटा अपरेसन गर्नुपर्छ, तपाईँ हामी भोलिपल्ट सडकमै जाने। स्वास्थ्य क्षेत्रलाई सुधार किन यति अहिलेसम्म जे लापरवाही पनि भयो, जे प्रयत्न गरे पनि गर्यो, अब चाहिँ नगरौँ भन्ने मेरो मुख्य उद्देश्य हो। स्वास्थ्य क्षेत्र प्राइभेट क्षेत्रले पनि करिब 45-50 क्षेत्र नै 50% नै ओगट्या होला जस्तो लाग्छ। अहिले शिक्षा क्षेत्रमा जनचेतनाको हिसाबले र सरकारी स्कुललाई सुधार गरेपछि बोर्डिङ स्कुल निजी क्षेत्रका विद्यालयहरू क्रमशः क्रमशः चाहिँ घट्दै गइरहेको छ र सरकारी क्षेत्रमा चाहिँ एकदम बढेर गइरहेको छ। कालिका मानव ज्ञानमा मन्त्रीको सिपाहीमा पनि त्यहाँ भर्ना हुन नसक्ने स्थिति भइसक्यो सरकारी स्कुल। अब स्थानीय तहका साथीहरूले यो चाहिँ धेरै ठाउँमा गरिराख्नु भएको छ, यो राम्रो छ। एवं प्रकारले स्वास्थ्य क्षेत्रमा पनि यसो गरिकन त निजी क्षेत्रका त्यसै गरिहाल्छ नि। हामीले यो त यता राम्रो नगरिदिएर पो उता बढ्या हो। त हाम्रो यहाँको समस्या कस्तो फेला पाएर कहाँसम्मको गैर जिम्मेवारी स्थिति फेला पारियो भने यो 2 महिनामा मेरो निरीक्षणको क्रममा बाहिर क्लिनिकमा बिरामी चेक गर्ने, त्योभन्दा पहिले मेरो अनुभूति के छ भने स्वास्थ्य के अरे हस्पिटलहरू, सरकारी हस्पिटलहरू बिरामी आइपुग्ने एउटा स्पोट मात्रै, जम्मा हुने एउटा चौतारी जस्तो मात्रै बनिरहेको छ। त्यहाँबाट क्लिनिकतिर जाने बाध्यताको अवस्था सिर्जना भइरहेको छ। एउटा हस्पिटलमा बाहिर क्लिनिकमा रगत चेकको सामग्री छैन, त्यहाँ क्लिनिकमा बिरामी जान्छ, त्यसको रगत फुट्छ अनि भित्र चाहिँ हस्पिटलको चाहिँ उसमा के ल्याबमा लैजान्छ। हस्पिटलले फेरि बाहिरकै क्लिनिकको उसमा कागजमा चाहिँ रगतको रिपोर्ट दिन्छ, त्यसअनुसार चाहिँ बाहिर चाहिँ फिस लिन्छ, उठेर सकिन्छ र त्यस बराबरको हस्पिटलमा चाहिँ ऊ आइपुग्छ, के अरे कमिसन आइपुग्छ। यति हदसम्म लापरवाही गर्ने हामी कर्मचारी छौँ, जनप्रतिनिधि छौँ र आज चाहिँ हामीले आफैलाई ठुल्ठुला कुरा गर्ने फेरि हामी नै छौँ। त्यही अब निर्ममतापूर्वक चाहिँ आफ्नो पिलो निचोर्न आफै टम्ट्याइराख्नुपर्छ, अर्कालाई निचोरिदिन ठुल्ठुला कुरा गर्ने, आफ्नो पिलो चाहिँ आफै साँचेर राख्ने स्थिति अब चाहिँ रहनु। अब स्थानीय मुख्य कुरा के चाहिँ नीति हो। अब यसपछि 109 गाउँपालिकाका साथीहरूसँग के गर्ने भन्ने बारेमा चाहिँ छुट्टै अब हामी बसे पनि बसौँला। अब चाहिँ कसरी इन्टिग्रेटी गर्ने, हामी कसरी जाने भन्ने कुरामा चाहिँ हामी चाहिँ अगाडि बढ्नै पर्छ। यही अवस्थामा चाहिँ फेरि यही रेकर्ड सुनाउनलाई अर्को वर्ष यही रेकर्ड सुनाउनलाई हामी किन चाहिँ ठुला मान्छे हुने? तपाईँ हामी त एकदम सबैले जितेर लोकसेवा जितेर आएको मान्छे होइन। 10जना 10जना खुलेकोमा चाहिँ 5000 मान्छेले जितेर आएको, लोकसेवा जितेर आएको, लोकसेवामा सबैभन्दा सफल भएर आएको मान्छे होइन। यहाँ चाहिँ त्यहाँ जनप्रतिनिधि साथीहरू आउनुभएको छ, सबैलाई जितेर बढी भोट लिएर आएको मान्छे। म त झन् गठबन्धनलाई जिताएर आएको मान्छे, नाम सुन्दै डर लाग्ने जस्तो। लोकसेवा जितेर आएको मान्छे, गठबन्धनलाई हराएर आएको मान्छे। अब गठबन्धनलाई जिताएर आएपछि यहाँ स्वास्थ्य नीति राम्रो हुने कुरो त होइन नि। मेरो साथी दुईपल्ट जितिसक्नु भयो मेरो साथी। त्यस कारणले अब चाहिँ हामी आफै जवाबदेही नभइकन अर्कोलाई जवाबदेही बनाउन सकिँदैन। मेरो एकदम निष्कर्ष के छ भन्दाखेरि चाहिँ कर्मचारी साइडबाट, जनप्रतिनिधि साइडबाट यो हाम्रो चाहिँ कामको समीक्षा नगरिकन अर्को साल चाहिँ यही अवस्थाको रिपोर्ट गर्नुको कुनै हाम्रो चाहिँ जिम्मेवारी हुँदैन। त्यसकारण मेरो निष्कर्ष अन्तिममा के छ भने अर्को साल आज देखाएको डाटामा चाहिँ घट्यो भने अर्कै कुरा हो, अलिकति सुधार गर्न सकेन भने तपाईँ हाम्रो चाहिँ जनप्रतिनिधि चाहिँ के अरे राष्ट्र सेवक कर्मचारी होस्, तपाईँ हाम्रो सामान्य मोरल पोजिसन बन्ने कि नबन्ने, यो मेरो चाहिँ अन्तिम निजो कुरा हो। जाहिर खाने कि नखाने, सुधार गर्न सकेन भने मोरल्ली अब चाहिँ म सबैलाई जितेर आएको भन्न पाइएँ। सुधार गर्न सकेन भने यो जनप्रतिनिधि हामी साथीहरू हामीहरू, त्यसकारणले यसमा चाहिँ मोरल पोजिसन बनाएर अगाडि जानुपर्छ। स्वास्थ्यको नीति, स्वास्थ्य सम्बन्धी मुगलिङमा बाटो भर्क्यो भन्छौँ नि, हामीले समाचार सुनिरहेको छौँ। सके एक दिनमा नसके 4 दिनमा पनि बाटो बनाउन सक्छौँ। स्वास्थ्यको एक ठाउँमा चेन भर्किन बित्तिकै कोरोनाले कहाँ कहाँ भर्का, कोरोनाको बेलामा ठिलो ठिलो भएका व्यवसायहरू, होटलहरू अझै चाहिँ तङ्ग्रिन सकेका छैन। स्वास्थ्यको चेन भर्क्यो भने खेलाची गरे जस्तो बाटो भर्क्यो, घर भर्क्यो भने जस्तो होइन। स्वास्थ्यको चेन भर्क्यो भने बजेटमा लापरवाही गर्ने, हाम्रो चाहिँ इन्डिकेटरमा लापरवाही गर्ने, त्यसमा स्वास्थ्यको चेन नभर्कियोस् भन्नको निम्ति तपाईँ हामी जवाबदेहीपूर्ण जिम्मेवारीपूर्वक लाग्नु पर्नेछ, लाग्नुहुनेछ। र यो बिचमा मलाई चाहिँ अर्को चाहिँ बोलावट भएन भने तपाईँहरूको सबै चाहिँ जिल्ला पछिको चाहिँ कार्यक्रमहरू हेर्छु र अन्तिममा चाहिँ 3-4 गतेपछि फेरि हामी चाहिँ एउटा अब हाम्रो समस्या र हाम्रो समाधानहरू हामी सबै चाहिँ अब हाम्रो बिचमा सम्प्रेषण गर्छौँ भन्ने कुरा राख्दै समय चाहिँ अलिकति ढिपिसकेको हुनाले फेरि चाहिँ यो हाम्रो अघि नै भनिसक्यौँ, यो समय चाहिँ मिलेको होइन। अब 10 गति स्थानीय तहले चाहिँ बजेट ल्याउनुपर्छ, आफ्नो तयारी गरेर हाम्रो यस्तो गोष्ठी गरिरहनु पनि त्यति वाञ्छनीय होइन। त्यस कारणले छोटो समयमा उपलब्धिपूर्ण छलफल बसाइ गरेर हामी चाहिँ डिस्कस हुनेछौँ भन्ने कुरा राख्दै।